नेपालका नेताहरूले त्यो हिम्मत राख्छन् त, अथवा त्यो खालको ल्याकत, त्यो खालको चाहिँ मतलब आत्मनिर्भरता प्रदर्शन गर्न सक्छन् त भन्दाखेरि यो 18 वर्षले के देखाउँछ भन्दाखेरि जब अगाडि ठ्याक्कै कुर्सी र पदहरू आइपुग्छन् नि, त्यति बेला हामी कतै न कतै डाइभर्ट भएको जस्तो, डेभिएट भएको जस्तो अथवा अलि बाङ्गिएको जस्तो र विचलित भएको जस्तो हामी देख्छौँ त्यहाँ। त्यति बेला के हुन्छ त भन्दाखेरि जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ होइन कमजोर भएको र त्यही भित्र यो बेपत्ताको मुद्दा पनि पर्छ कि। बेपत्ताको बारेमा यद्यपि यो कुरा साँचो हो, जस्तो बेपत्तामा धेरै छन्, जस्तो यहाँ सुमन पनि हुनुहुन्छ, उहाँ धेरै हामीसँगै कार्यक्रममा सहभागी पनि बनिरहेका छौँ र मलाई लाग्छ सुमनजीको बुझाइ पनि सकारात्मक छ कि होइन। जुन ढङ्गले उहाँलाई त के भनेको छ भने माओवादीको तिरबाट चाहिँ बेपत्ता बनाइएकोमा चाहिँ छ आफन्तहरू परिवार हुनुहुन्छ पारिएको भनेर त्यसमा त्यहाँ उहाँको चाहिँ सोचाइ चाहिँ फेरि के देखिन्छ भने पोजिटिभ नै छ, यसलाई समाधान गर्नुपर्छ, माओवादीले एउटा सकारात्मक परिवर्तन नै ल्याएको हो, त्यो भित्र जाँदाखेरि कमी कमजोरी भएको छ नि त्यसमा चाहिँ छानबिन हुनु पऱ्यो भन्ने टाइपको सुमन लगायतका कैयौँ साथीहरूले राखिराखेका देख्दाखेरि त्यहाँ धेरै नकारात्मक छैन, पोजिटिभै देखिन्छ। यतापट्टि नै हाम्रो छलफल पनि पोजिटिभै देखिराखेको छ। तर यो चाहिँ किन निष्कर्षमा आइराखेको छैन त, किन टुङ्गोमा पुगेको छैन भन्दाखेरि यहाँ राजनीतिक निष्कर्षहरूलाई प्रयोगमा लैजाने बारेमा हाम्रा कतै न कतै एउटा बन्धनहरू, साँगुरोपन, सङ्कीर्णता होइन, अस्थिरता होइन, चलखेल आदि इत्यादि देखिन्छन् भन्नुहोस् न। योमा चाहिँ हरेक पार्टीमा एउटा बहस हुन जरुरी छ र यसलाई निष्कर्षमा लानुपर्छ। त्यसको मूल कुरा हाम्रो के छ भन्दाखेरि बेपत्ताहरू यदि यो परिवर्तनका हकदार हुन् भने उनीहरूको स्वामित्व राज्यले लिनुपर्छ, कम्तीमा बोल्नुपर्छ, छिटोभन्दा छिटो बोल्नुपर्छ। यो प्रधानमन्त्री प्रचण्ड कम्युनिस्टसँग पनि हाम्रो कुरा भइरहेछ, यहाँ गुरुङ दाई पनि हुनुहुन्छ, छलफल चलिरहेको छ, उहाँले पनि बोल्नुपर्छ त भनिराख्नु भएको छ, तर 18 वर्ष बितिसक्यो।